राजयोग भाग 5। हामीले यसअगाडि राजयोगहरूको अध्ययन गर्ने क्रममा हामीले चारवटा एपिसोडमा विभिन्न राजयोगहरूको अध्ययन गऱ्यौँ। राजयोग भनेको खास गरी व्यक्तिलाई चाहिँ एकदमै चर्चित, एकदमै धनी, नेतृत्वदायी, कुनै कार्यालय प्रमुख अथवा कुनै संस्थाको प्रमुख, कम्पनी प्रमुख, नेता, मन्त्री, प्रधानमन्त्री, आयुक्त आदि यस अरूमाथि शासन जमाउन सक्ने खालको चाहिँ व्यक्तित्व निर्माण गर्ने योग। अब धेरै यस्ता योगहरू हुन्छन् जसले व्यक्तिलाई चाहिँ अरूमाथि शासन गर्न सक्ने क्षमता प्रदान गर्छ। अब आजको राजयोग हामीले सुरु गर्छौँ। गुरु र शुक्र अनि चन्द्रमा, यी तीन ग्रह मीन राशिमा, गुरु, शुक्र र चन्द्रमा मीन राशिमा छन् भने त्यो व्यक्ति राजा हुन्छ। उसको चाहिँ उसकी पत्नी र अनेक पुत्रहरू हुन्छ। त्यसै गरी अर्को, जसको कुण्डलीमा पञ्चम भावमा गुरु र दशौंमा चन्द्रमा, पञ्चममा गुरु दशौं भावमा चन्द्रमा छन् भने त्यो राज्यवान हुन्छ, मतलब त्यो राज्यको उच्च पदस्थ हुन्छ त्यो मान्छे, बडा बुद्धिमान हुन्छ, तपस्वी हुन्छ र जितेन्द्रिय हुन्छ, तपस्वी र जितेन्द्रिय हुन्छ। त्यसै गरी अर्को सिंह राशिमा गुरु, सिंह राशिमा गुरु तुला, कर्कट, धनु र मकर राशिमा बाँकी सबै ग्रहहरू छन् भने सिंह राशिमा गुरु र तुला, कर्कट, धनु र मकर राशिमा बाँकी सबै ग्रहहरू छन् भने यो देश नै भोग्नेवाला, देश नै भोग्नेवाला राजा, मतलब त्यो राष्ट्रिय स्तरको चाहिँ नि नेता अथवा प्रशासक राष्ट्रिय स्तरको हुन्छ। त्यसै गरी अर्को तुला, धनु, मीन वा लग्न, राशिगत हिसाबले तुला, धनु, मीन र भावगत हिसाबमा लग्नमा यदि शनि स्थित छन् भने कुण्डलीमा तुला, धनु, मीन वा लग्नमा शनि छन् भने त्यो व्यक्ति राजाकै घरमा जन्मिने, मतलब कुनै एउटा ठुलै व्यक्तिको घरमा जन्म लिएको हुन्छ त्यो व्यक्तिले। तर लग्नमा वा तुला, धनु वा मीन राशिमा हुनु पर्यो र लग्नमा हुँदा पनि यिनै राशि अन्तर्गत हुनु। त्यसै गरी अर्को पञ्चममा बुध, पञ्चम भावमा बुध, कर्कटमा चन्द्रमा,